एकै घरका दुई चुल्हो र एउटै छानोमुनि हुर्किने दुई फरक स्वभावका महिलाहरूको कथाले तब नयाँ मोड लियो, जब सहरकी पढेलेखेकी बुहारी सृजनाले त्यो घरमा पहिलो पाइला टेकिन्। गाउँको प्रतिष्ठित र अलि पुरातन सोच भएको हिरामायाको घरमा सृजना भित्रिनु आफैमा एउटा चुनौती थियो। विवाहको पहिलो दिन जब सृजनाले दैलोको कलश पन्छाएर भित्र पस्न खोजिन्, कलश अचानक भुइँमा खसेर फुट्यो। यो सामान्य घटना भए पनि हिरामायाका लागि यो अनिष्टको संकेत थियो। उनले आफ्ना आँखा सानो पारेर सृजनालाई हेरिन् र लामो सास फेरिन्। गाउँका आइमाईहरूले कानेखुसी गर्न थाले कि यो बुहारीले घरमा सुख होइन, अशान्ति ल्याउनेछ। सृजनाले ती कुराहरू सुनेर पनि नसुने झैँ गरिन् र आफ्नो कोठातिर लागिन्। कोठामा पुगेपछि उनले आफ्नो दराज मिलाउन खोज्दा एउटा पुरानो र धुलोले भरिएको बाकस फेला पारिन्। कौतूहलवश उनले त्यो बाकस खोल्दा त्यहाँ एउटा रगतको टाँटो लागेको सिन्दूरको डब्बा र एउटा च्यातिएको तस्बिर थियो। तस्बिरमा हिरामाया निकै जवान थिइन् र उनीसँगै अर्की एउटी युवती पनि थिइन्, जसको अनुहार केरिएको थियो। सृजनाको मनमा चिसो पस्यो। उनले आफ्नो श्रीमानलाई यसबारे सोध्न खोजिन्, तर उनी सहरको कामले गर्दा विवाहको भोलिपल्टै फर्किसकेका थिए। सासू हिरामायाको व्यवहार दिन प्रतिदिन कडा हुँदै गयो। उनले सृजनालाई घरको एउटा विशेष नियम सुनाइन्, बेलुकाको 7 बजेपछि कोही पनि महिला कोठा बाहिर निस्कनु हुँदैन। घरको पछाडि रहेको त्यो पुरानो भण्डार कोठाको ढोका कहिल्यै खोल्नु हुँदैन भन्ने अर्को कडा आदेश थियो। सृजनालाई यी नियमहरू तर्कहीन लागे पनि उनले सुरुमा केही बोलिनन्। तर एक रात जब 7 बजिसकेको थियो, उनले भण्डार कोठाबाट कसैले सुस्कुन्याएको आवाज सुनिन्। उनी डराउँदै बाहिर निस्कन खोजिन्, तर सम्झिन् कि सासूले बाहिरबाट ढोका लगाइसकेकी थिइन्। सृजनाले झ्यालबाट बाहिर हेरिन्। ठिक त्यही बेला उनले जेठानीलाई हातमा एउटा कचौरा लिएर सुटुक्क त्यो भण्डार कोठातिर जाँदै गरेको देखिन्। जेठानीको अनुहारमा एउटा अनौठो डर र रहस्य थियो। सृजनालाई लाग्यो कि यो घरमा उनीभन्दा पहिले पनि कोही थियो जो अहिले अस्तित्वमा छैन। भोलिपल्ट बिहानै सृजनाले आँट गरेर सासूलाई त्यो भण्डार कोठाको बारेमा सोधिन्। हिरामायाको अनुहार एक्कासी रातो भयो र उनले कडा स्वरमा भनिन् कि त्यो कोठामा कुल देवताको बास छ र त्यहाँ जानु भनेको विनाश निम्त्याउनु हो। सृजना चुप लागिन्, तर उनको मनले यो कुरा स्वीकार गरेन। उनले गाउँको पधेरामा पानी भर्न जाँदा त्यहाँकी एक वृद्ध आमासँग कुरा गरिन्। ती आमैले सृजनाको अनुहार निकै बेर हेरेपछि लामो सुस्केरा हाल्दै भनिन् कि यो घरमा 10 वर्ष पहिले एउटी कान्छी बुहारी थिइन् जो अचानक एक रात गायब भइन्। गाउँलेले त उनलाई माइत गई भनेर थाहा पाए, तर उनी माइत कहिल्यै पुगिनन्। यो सुनेपछि सृजनाको होस हवास उड्यो। त्यसो भए त्यो रगत लागेको सिन्दूरको डब्बा तिनै कान्छी बुहारीको त थिएन? घर फर्किँदा सृजनाको मन भारी थियो। उनले देखिन् कि सासू र जेठानी आज निकै हतारमा थिए। उनीहरूले घरमा एउटा ठूलो पूजाको तयारी गरिरहेका थिए, तर त्यो पूजा भगवानको लागि नभएर कसैको आत्मा शान्त पार्नका लागि जस्तो देखिन्थ्यो। सृजनाले विचार गरिन् कि आज राति जसरी पनि त्यो भण्डार कोठाको सत्यता पत्ता लगाउनुपर्छ। राति सबै सुतिसकेपछि उनले आफूसँग भएको नक्कली साँचोले कोठाको ढोका खोलिन् र भित्ताको सहारा लिँदै भण्डार कोठातिर अघि बढिन्। भण्डार कोठाको ढोका अलिकति खुला थियो। सृजनाले भित्र चिहाएर हेरिन्। भित्रको दृश्य देखेर उनी चिच्याउन खोजिन्, तर आफ्नो मुख आफ्नै हातले थुनिन्। कोठाको बीचमा एउटा ठूलो ऐना थियो र ऐनाको अगाडि सासू हिरामाया बसेर त्यही रगत लागेको सिन्दूर आफ्नो निधारमा भरिरहेकी थिइन्। उनी ऐनासँग कुरा गरिरहेकी थिइन्, हेर, आज फेरि नयाँ बुहारीले तिम्रो ठाउँ लिन खोज्दैछ, तर म उसलाई पनि तिमीलाई जस्तै बनाइदिनेछु। सृजना पछाडि हट्न खोज्दा उनको खुट्टा एउटा पुरानो भाँडामा ठोकियो र ठूलो आवाज आयो। हिरामायाले झट्ट पछाडि फर्केर हेरिन्। उनको आँखामा एउटा अर्कै चमक थियो। सृजना भागेर आफ्नो कोठामा पुगिन् र ढोका थुनिन्, तर ढोकाको मुनिबाट एउटा चिठी भित्र आयो। चिठीमा लेखिएको थियो, तिमीले देख्नु नपर्ने कुरा देख्यौ सृजना, अब यो घरकी लक्ष्मीको रगतले सिन्दूरको नयाँ रङ्ग बन्नेछ। सृजनाले झ्याल खोल्न खोजिन्, तर झ्याल बाहिरबाट काँटी ठोकेर बन्द गरिएको थियो। अब उनी यो विशाल घरमा एक्लै थिइन्, जहाँ हरेक परवालले एउटा भयानक रहस्य लुकाएको थियो। कोठाको ढोका बिस्तारै बाहिरबाट खुल्न थाल्यो र एउटा छायाभित्र प्रवेश गर्यो। त्यो छाया सासूको थियो कि अरू कसैको? सृजनाको होस हराउनै लागेको थियो, तर उनले बेडमुनि लुकाएको त्यो तस्बिरमा एउटा नयाँ कुरा देखिन्, जसले गर्दा उनलाई लाग्यो कि यो सबै एउटा ठूलो षड्यन्त्रको हिस्सा मात्र हो र वास्तविक अपराधी त अझै पर्दा पछाडि नै छ। यो रहस्यको पहिलो तह मात्र थियो, जसले गर्दा अब सृजनाको जीवन कहिल्यै उस्तै रहनेवाला थिएन।
बाहिर सासूको हाँसो र भित्र सृजनाको ढुकढुकीको आवाज मात्र सुनिन्थ्यो। के सृजना यो चक्रव्यूहबाट उम्कन सफल होलिन् या उनी पनि 10 वर्ष पहिलेको त्यो बुहारी जस्तै इतिहास बन्नेछिन्? कथा यहीँ एउटा डरलाग्दो र अधुरो मोडमा आएर रोकियो।
कोठाको ढोका बिस्तारै उघारिँदा सृजनाको मुटुको ढुकढुकी बाहिरै सुनिने गरी बढिरहेको थियो। अँध्यारोमा एउटा लामो छायाभित्र छिरियो, तर त्यो सासू हिरामाया थिएनन्। त्यो त जेठानी कान्छी थिइन्, जसको हातमा एउटा पुरानो टर्च र एउटा सानो पोको थियो। उनले सृजनाको मुख थुनिन् र इसाराले चुप बस्न भनिन्। जेठानीको आँखामा आँसु थियो र अनुहारमा एउटा यस्तो डर थियो जसले सृजनालाई झनै आतंकित बनायो। जेठानीले सुटुक्क सृजनाको कानमा भनिन्, भाग सृजना, यो घरमा सासू आमाले जसलाई बुहारी बनाएर ल्याउनुहुन्छ उनीहरू कहिल्यै माइत फर्किँदैनन्। म पनि यहाँ कैद छु। मेरो खुट्टामा बाँधिएको यो अदृश्य साङ्लो तिमीले देखेकी छैनौ। सृजनाले जेठानीको हात झट्कारिन् र त्यो च्यातिएको तस्बिर देखाउँदै सोधिन् कि 10 वर्ष अघि हराएकी कान्छी बुहारी को थिइन्? जेठानीले काँप्दै भनिन् कि ती महिला अरू कोही नभएर हिरामायाकै आफ्नै छोरी थिइन्, जसलाई समाजको डरले बुहारी बनाएर घरमा राखिएको थियो। यो सुनेपछि सृजनालाई रिङ्गटा चल्यो। एउटा आमाले आफ्नै सन्तानमाथि यस्तो अत्याचार कसरी गर्न सक्छिन्? जेठानीले त्यो सानो पोको सृजनाको हातमा राखिदिइन्। त्यसमा एउटा पुरानो डायरी र घरको पछाडिको गेटको साँचो थियो। उनले सृजनालाई भनिन् कि सासू आमाले अहिले बाहिर पूजा गरिरहेको मौका छोपेर भाग्नु नै एकमात्र विकल्प हो। सृजना कोठाबाट बाहिर निस्किन् र भित्ताको सहारा लिँदै बगैँचातिर अघि बढिन्। रातको सन्नाटामा टाढाबाट सासूको मन्त्र पढिरहेको आवाज सुनिन्थ्यो। त्यो आवाज कुनै पवित्र पूजाको जस्तो थिएन, बरु कसैलाई सराप दिइरहेको जस्तो डरलाग्दो थियो। सृजना जब पछाडिको गेटमा पुगिन्, उनले देखिन् कि त्यहाँ एउटा मान्छे पहिले नै उभिएको थियो। त्यो मान्छे अरू कोही नभएर हिरामायाका श्रीमान अर्थात् सृजनाका ससुरा रामलाल थिए। उनी सधैँ मौन बस्ने गर्थे, तर आज उनको हातमा एउटा लालटेन थियो र उनले सृजनालाई हेरेर एउटा विचित्रको मुस्कान दिए। ससुराले भने, सृजना, यो घरको सिन्दूरको रङ तिमीले सोचे भन्दा धेरै गाढा छ। यहाँबाट जो भाग्न खोज्छ ऊ फेरि यहीँ फर्किएर आउँछ। उनले गेटको साँचो सृजनाको हातबाट खोसे र भुँडीमा फालिदिए। सृजनाले बुझिन् कि यो घरको हरेक सदस्य एउटा भयानक खेलमा सामेल छन्। ससुराले उनलाई घिसार्दै फेरि त्यही भण्डार कोठातिर लैजान थाले। भित्र पुग्दा सासू हिरामाया अझै त्यही ऐनाको अगाडि थिइन्, तर अहिले उनको हातमा एउटा चक्कु थियो र उनको अनुहार रगत जस्तै रातो सिन्दूरले पोतिएको थियो। सासूले सृजनालाई देख्ने बित्तिकै अट्टहास गर्दै भनिन् कि यो घरको परम्परा जोगाउन हरेक 10 वर्षमा एउटी नयाँ बुहारीको रगत चाहिन्छ। उनले सृजनालाई एउटा ठूलो काठको बाकस देखाउँदै भनिन्, यसभित्र तिमीभन्दा अघि आएकाहरूको अवशेष छ र अब तिम्रो पालो हो। सृजनाले अन्तिम पटक प्रयास गर्दै आफ्नो झोलाबाट त्यो डायरी निकालिन् र ठूलो स्वरमा भन्न थालिन् कि उनले सबै कुरा थाहा पाइसकिन्। डायरीमा लेखिएको थियो कि हिरामाया आफै पनि वर्षौं पहिले यसै गरी यो घरमा कैद भएकी थिइन् र उनी अहिले केवल एउटा शिकारबाट शिकारी बनेकी हुन्। हिरामाया एक क्षणमागि रोकिइन्। उनको हात काम्यो। सृजनाले मौका छोपेर सासूको हातबाट चक्कु खोस्न खोजिन्, तर ससुराले उनलाई पछाडिबाट समाते। ठिक त्यही बेला घरको मुख्य ढोका ठूलो आवाजका साथ खुल्यो। बाहिर कोही आएको थियो, तर ऊ प्रहरी थिएन। बाहिर त सृजनाका श्रीमान उभिएका थिए, जसको अनुहारमा एउटा यस्तो शान्ति थियो जसले सृजनालाई झनै डराइदियो। उनले आफ्नो आमातिर हेरेर भने, आमा, यसपालि ढिलो भयो, गाउँलेहरूले शङ्का गरिसके। सृजनाले आफ्नै श्रीमानको मुखबाट यस्तो कुरा सुनेपछि उनको बाँच्ने आशा लगभग सकियो। उनलाई एउटा कुर्सीमा बाँधियो। सासूले सिन्दूरको डब्बा निकालिन् र सृजनाको निधारमा लगाउन खोजिन्, तर जतिबेला उनले सिन्दूर लगाउन खोजिन्, ऐना अचानक आफै फुट्यो र भित्रबाट एउटा पुरानो तस्बिर भुइँमा खस्यो। त्यो तस्बिरमा हिरामायाका श्रीमान र 10 वर्ष अघि हराएकी कान्छी बुहारी सँगै देखिएका थिए। सृजनाले ठूलो स्वरमा भनिन्, हेर्नुहोस् आमा, तपाईँले जसका लागि यो सबै गर्नुभयो उसैले तपाईँलाई धोका दिइरहेको छ। हिरामायाले त्यो तस्बिर हेरिन् र उनको होस हवास उड्यो। उनले आफ्ना श्रीमानतिर हेरिन् र चक्कु तर्स्याइन्। घरभित्र एक अर्काबीच युद्ध सुरु भयो। सृजनाले आफ्नो हातको डोरी खोल्ने कोसिस गरिन्। बाहिर हावाहुरी चल्न थाल्यो र बिजुली चम्क्यो। कोठाको उज्यालो निभ्यो र अन्धकारमा केवल चिच्याएको आवाज मात्र सुनियो। जब बिजुली फेरि चम्क्यो, भुइँमा रगतको टाटो थियो र हिरामाया गायब भइन्। सृजनाले देखिन् कि भण्डार कोठाको त्यो ठूलो बाकस आधा खुल्ला थियो र भित्रबाट कसैको हात बाहिर निस्केको देखिन्थ्यो। सृजना कोठाबाट बाहिर निस्कन खोज्दा उनले आफ्नो श्रीमानलाई अँध्यारोमा उभिएको देखिन्। उनले सृजनाको हात समातेर भने, अब तिमी कहिल्यै कतै जान पाउने छैनौ। सृजनाको आँखामा आँसु थियो, तर उनको हातमा जेठानीले दिएको त्यो साँचो अझै बाँकी थियो।
के सृजनाले यो नरकबाट बाहिर निस्कने बाटो फेला पार्लिन् कि उनी पनि त्यही बाकसको एउटा रहस्य बन्नेछिन्? कथा एउटा यस्तो मोडमा पुग्यो जहाँ सिन्दूरको नयाँ रङले कसको जीवन रङ्गाउँछ र कसको जीवन मेटाउँछ भन्ने कुरा अझै गर्भमै थियो।
अन्ध्यारो कोठामा सृजनाको हात समातेर उभिएका उनका श्रीमानको चेहरामा कुनै पश्चाताप थिएन। उनले सृजनालाई एउटा कुनामा धकेलिदिए र भण्डार कोठाको ढोका बाहिरबाट बन्द गरिदिए। सृजनाले भित्रबाट ढोका ढकढक्याइन्, चिच्याइन्, तर बाहिर केवल हावाको सुसाई र ससुरा रामलालको मधुरो हाँसो मात्र सुनिन्थ्यो। कोठाभित्रको सन्नाटामा सृजनाले महसुस गरिन् कि उनी एक्लै छैनन्। कोठाको अर्को कुनामा जेठानी कान्छी थुप्रिएर बसेकी थिइन्, जसको शरीर डरले काँपिरहेको थियो। जेठानीले मधुरो स्वरमा भनिन्, सृजना, अब ढिलो भइसक्यो। यो घरको जग नै मान्छेको रगत र रहस्यमा उभिएको छ। सासुआमा त केवल एउटा माध्यम मात्र हुन्, यो सबै खेलको असली योजनाकार त अर्कै छ। सृजनाले जेठानीलाई सोधिन् कि त्यो असली योजनाकार को हो। जेठानीले ओठ कमाउँदै इसारा गरिन् माथिल्लो तलाको त्यो सानो झ्यालतिर, जहाँबाट सधैँ एउटा मधुरो बत्ती बलिरहन्थ्यो। सृजनालाई याद आयो, त्यो कोठामा त कहिल्यै कोही गएको उनले देखेकी थिएनन्। सासूले सधैँ त्यो कोठामा कुल देवता बस्छन् भनेर कसैलाई छिर्न दिएकी थिएनन्। सृजनाले आफ्नो झोलामा अझै सुरक्षित रहेको जेठानीले दिएको साँचो निकालिन्। उनले याद गरिन् कि भण्डार कोठाको एउटा कुनामा सानो काठको भर्याङ थियो, जुन सिधै माथिल्लो तलाको त्यो रहस्यमयी कोठाको गोप्य ढोकासँग जोडिन्थ्यो। सृजनाले साहस बटुलिन् र जेठानीलाई पनि सँगै आउन आग्रह गरिन्, तर जेठानीले हार मानिसकेकी थिइन्। सृजना एक्लै त्यो अँध्यारो भर्याङ चढ्न थालिन्। माथि पुग्दा उनले एउटा चिसो र ओसिलो कोठा भेटिन्। कोठाको बीचमा एउटा ठूलो पलङ थियो र त्यसमा एउटी वृद्ध महिला सुतिरहेकी थिइन्, जो ठ्याक्कै हिरामाया जस्तै देखिन्थिन्। तर ती महिलाको कपाल सेतो थियो र अनुहारमा अनगिन्ती चोटका दागहरू थिए। सृजना नजिक जाँदा ती वृद्धाले आँखा खोलिन्। उनले सृजनालाई देख्ने बित्तिकै भनिन्, अर्को शिकार? मेरी छोरी हिरामायाले फेरि अर्को निर्दोषलाई यहाँ ल्याई? सृजना छागाबाट खसे झैँ भइन्। त्यसो भए हिरामायाकी आमा अझै जीवितै थिइन्? ती वृद्धाले बताउन थालिन् कि यो घरको असली मालिक रामलाल हुन्, जसले वर्षौंदेखि आफ्नी श्रीमती र छोरीलाई समेत यसरी नै कैद गरेर राखेका थिए। बाहिर समाजमा हिरामायालाई शक्तिशाली सासूको रूपमा देखाइन्थ्यो, तर भित्र उनी पनि आफ्नै श्रीमानको कठपुतली मात्र थिइन्। रामलालले घरको प्रतिष्ठा जोगाउने नाममा धेरै महिलाहरूको जीवन बर्बाद पारिसकेका थिए। सृजनाले बुझिन् कि सासूले हिजो राति गरेको त्यो डरलाग्दो पूजा वास्तवमा आफूलाई बचाउन वा अरूलाई मार्न नभएर आफ्नै श्रीमानको शासनबाट मुक्ति पाउनका लागि गरिएको एउटा तान्त्रिक प्रयास थियो। अचानक कोठाको ढोका खुल्यो र रामलाल भित्र पसे। उनको हातमा एउटा पुरानो लालटेन र एउटा भारी साङ्लो थियो। उनले सृजनालाई त्यहाँ देखेर अचम्म मानेनन्, बरु उनले क्रूरतापूर्वक भने, मेरो घरको रहस्य थाहा पाउने तिमी पहिलो बुहारी होइनौ सृजना, तर यो रहस्य बाहिर लैजाने अन्तिम चाहिँ अवश्य हुनेछौ। उनले सृजनालाई समात्न खोजे, तर सृजनाले नजिकै रहेको एउटा भारी पित्तलको दियोले रामलालको टाउकोमा प्रहार गरिन्। रामलाल लरखराउँदै भुइँमा ढले। सृजनाले मौका छोपेर कोठाबाट बाहिर भागिन्, तर बाहिरको बरामदामा उनका श्रीमान उभिएका थिए। उनले सृजनाको बाटो छेक्दै भने, बुबाले जे गर्नुभयो यो घरको इज्जतका लागि थियो। म तिमीलाई माया गर्छु सृजना, तर म यो वंशको परम्परा तोड्न सक्दिनँ। सृजनाले आफ्ना श्रीमानको आँखामा हेरिन् र भनिन्, तिमीले यसलाई परम्परा भन्छौ? यो त अपराध हो। ठिक त्यही बेला तलबाट सासू हिरामायाको ठूलो चिच्चेहाट सुनियो। हिरामायाले भण्डार कोठामा आगो लगाइदिएकी थिइन्। धुवाको मुस्लो माथिल्लो तलासम्म आउन थाल्यो। आगोको राप बढ्दै जाँदा घरभित्र कोलाहल मचियो। सासूले तलबाट कराउँदै भनिन्, यो पापको महल अब खरानी हुनुपर्छ। सृजना, भाग यहाँबाट। उनका श्रीमान आफ्ना बुबालाई बचाउन भित्र छिरे, तर सृजनाले जेठानीलाई बचाउन तलतिर दौडिन्। भण्डार कोठामा पुग्दा त्यहाँ आगोले चारैतिर घेरिसकेको थियो। जेठानी कान्छी अझै त्यहीँ थिइन्, तर उनले बाहिर निस्कन अस्वीकार गरिन्। उनले सृजनालाई एउटा सानो बाकस दिँदै भनिन्, यसमा सबै प्रमाण छ, यो लिएर जाऊ र हामीलाई न्याय दिलाऊ। सृजनाले आँसु पुछेर आगोको ज्वालाको बीचबाट बाहिर निस्कने बाटो खोजिन्। घरको छत खस्न थालेको थियो। उनले देखिन् कि सासू हिरामाया आगोको बीचमा उभिएर हाँसिरहेकी छिन्, मानौ उनले वर्षौंपछिको कैदबाट मुक्ति पाएकी छिन्। सृजनाले घरको मुख्य गेट खोलिन् र बाहिरको चौरमा पुगेर लामो सास फेरिन्। पछाडि फर्केर हेर्दा त्यो विशाल घर आगोको लप्कामा जलिरहेको थियो। तर के रामलाल र उनका छोरा साँच्चै त्यो आगोमा परे कि उनीहरू अर्को बाटोबाट उम्किए? सृजनाको हातमा भएको त्यो बाकसमा के होला?
गाउँलेहरू बिस्तारै जम्मा हुँदै थिए, तर सृजनाको मनमा एउटा डर अझै बाँकी थियो। सिन्दूरको त्यो नयाँ रङ आज खरानीमा बदलिएको थियो, तर रहस्यका पाटाहरू अझै सुल्झेका थिएनन्। जब उनले त्यो बाकस खोलिन्, त्यहाँ एउटा यस्तो तस्बिर थियो जसले सृजनालाई फेरि एकपटक स्तब्ध बनायो। तस्बिरमा सृजनाकै माइत खलकको कोही व्यक्ति रामलालसँग हात मिलाइरहेको देखिन्थ्यो। के यो षड्यन्त्रमा सृजनाकै परिवारको पनि हात थियो? कथा फेरि एउटा यस्तो मोडमा रोकियो जहाँबाट नयाँ दुश्मनीको सुरुवात हुने निश्चित थियो।
आगोको मुस्लोले आकाश छपक्कै ढाकेको थियो। पुर्ख्यौली घर जलिरहँदा सृजनाको आँखा अगाडि वर्षौंदेखिका अनगिन्ती रहस्यहरू पनि खरानी भइरहेका थिए। तर उनको हातमा रहेको त्यो सानो बाकस र त्यहाँभित्रको तस्विरले उनलाई चैनसँग बस्न दिएन। तस्विरमा उनका आफ्नै बुवा र रामलाल सँगै बसेर हाँसिरहेका थिए। यो केवल एउटा सामान्य मित्रताको तस्विर थिएन। तस्विरको पछाडि लेखिएको थियो, ऋणको बदलामा बुहारी। सृजनालाई महसुस भयो कि उनको विवाह कुनै संयोग थिएन, बरु एउटा व्यापार थियो। उनका बुवाले लिएको ठूलो ऋण चुक्ता गर्न उनलाई यो नरकको खाडलमा धकेलिएको थियो। गाउँलेहरू आगो निभाउन तछाड मछाड गरिरहेका थिए, तर सृजना भने भिडबाट अलग्गिएर गाउँको एउटा पुरानो पार्टीमा पुगिन्। त्यहाँ बसेर उनले त्यो बाकसभित्रका अन्य कागजातहरू पल्टाउन थालिन्। त्यहाँ एउटा डायरीका पानाहरू थिए, जसमा 10 वर्ष अघि हराएकी कान्छी बुहारीले आफ्नो अन्तिम समयका कुराहरू लेखेकी थिइन्। डायरीमा लेखिएको थियो, मलाई मार्ने योजना सासूले होइन, मेरै श्रीमानले बनाएका हुन्। उनलाई यो घरको जमिन मुनि लुकेको खजानाको साँचो चाहिएको छ। सृजनाको दिमाग रन्थनियो। यदि सासू दोषी थिएनन् भने उनले किन आफूलाई अपराधीका रूपमा प्रस्तुत गरिन्? अचानक सृजनाको पछाडि एउटा छाया देखियो। उनी झसङ्ग भएर पछाडि फर्किन्। त्यहाँ जेठानी कान्छी उभिएकी थिइन्। उनको शरीरका केही भाग डढेका थिए, तर उनी जीवितै थिइन्। जेठानीले भनिन्, सृजना, सासू आमाले आफूलाई अपराधी बनाएर हामीलाई बचाउन खोज्नु भएको हो। उहाँलाई थाहा थियो कि यदि उनले आफूलाई बोक्सी वा पापी साबित गरिनन् भने रामलालले हामी सबैलाई एक एक गरेर सिद्ध्याउनेछन्। तर आजको आगोले सबै कुरा खतम पार्न सकेन। जेठानीले इसारा गरेको ठाउँतिर हेर्दा सृजनाले देखिन् कि आगो लागेको घरको भग्नावशेषबाट दुईवटा आकृतिहरू बाहिर निस्किरहेका थिए, रामलाल र सृजनाका श्रीमान। उनीहरू बाँचेका थिए। रामलालको एउटा हात जलेर क्षतविक्षत भएको थियो, तर उनका आँखामा अझै त्यही क्रूरता र लोभ बाँकी थियो। उनका श्रीमानको हातमा एउटा पुरानो धातुको बाकस थियो, जुन उनले त्यही जलिरहेको भण्डार कोठाबाट निकालेका थिए। जेठानीले सृजनाको हात समातेर भनिन्, त्यो बाकसमा यो गाउँको आधा जमिनको लाल पूर्जा र सुनका असर्फीहरू छन्। त्यही पाउनका लागि यो घरमा रगतको खोलो बगाइएको हो। अब उनीहरूको अर्को निशाना तिमी हौ, किनभने तिमीसँग त्यो बाकस खोल्ने अन्तिम कोड वा कुञ्जी छ। सृजनालाई याद आयो, विवाहको दिन उनको माइतीबाट दिइएको एउटा पुरानो जन्तर, जुन उनकी आमाले सधैँ घाँटीमा लगाइराख्न भनेकी थिइन्। उनले हतार हतार आफ्नो घाँटीबाट त्यो जन्तर निकालिन् र खोलिन्। त्यसभित्र एउटा सानो र अनौठो आकारको साँचो थियो। त्यसो भए उनका बुवाले उनलाई केवल बेचेका मात्र थिएनन्, बरु यो रहस्यको एउटा हिस्सा बनाएर यहाँ पठाएका थिए। सृजनालाई अब कसैमाथि विश्वास लाग्न छोड्यो। आफ्नै बुवा र श्रीमान दुवैले उनलाई एउटा साधनका रूपमा मात्र प्रयोग गरेका थिए। रात ढल्दै गयो र गाउँमा सन्नाटा छायो। सृजना र जेठानी गाउँको जंगलतर्फ लागे। उनीहरूलाई थाहा थियो कि रामलालका मान्छेहरूले उनीहरूलाई खोज्न ढिलो गर्ने छैनन्। जंगलको बीचमा रहेको एउटा पुरानो मन्दिरमा पुगेपछि सृजनाले एउटा निर्णय लिइन्। उनले जेठानीलाई भनिन्, हामी कतिन्जै भागिरहने, अब यो सिन्दूरको रङ्गलाई न्यायको रङ्ग बनाउने बेला आएको छ। सृजनाले मन्दिरको घन्टी जोडले बजाइन्। यो संकेत थियो ती महिलाहरूका लागि जो वर्षौंदेखि रामलालको अत्याचार सहेर बसेकी थिइन्। अँध्यारोबाट एक एक गरी गाउँका महिलाहरू बाहिर निस्कन थाले। कसैको हातमा हँसिया थियो त कसैको हातमा दाउरा। उनीहरू सबैको पीडा एउटै थियो, यो घर र यसको रहस्यले कसैको छोरी खायो त कसैको दिदी। सृजनाले ती महिलाहरूको नेतृत्व गरिन् र उनीहरू फेरि त्यही जलिरहेको घरको भग्नावशेषतिर अघि बढे, जहाँ रामलाल र उनको छोरो त्यो सुनको बाकस खोल्ने प्रयास गरिरहेका थिए। जब सृजना त्यहाँ पुगिन्, उनका श्रीमानले उनलाई देखेर भने, सृजना, त्यो साँचो मलाई देऊ, हामी सहर गएर नयाँ जीवन सुरु गर्नेछौँ, यो सबै धन हाम्रो हुनेछ। सृजनाले हाँस्दै भनिन्, यो धनले तिम्रा हातमा लागेको रगत पखालिने छैन। उनले त्यो साँचो सिधै दन्किरहेको आगोको कोइलामा फालिदिइन्। रामलाल चिच्याउँदै आगोमा हाम फाल्न खोजे। ठिक त्यही बेला भग्नावशेषको एउटा ठूलो थाम खस्यो र रामलाललाई किच्चियो। सृजनाका श्रीमान आफ्ना बुवालाई बचाउन दौडे, तर गाउँका महिलाहरूले उनलाई घेरे।
सृजनाले देखिन् कि त्यो सुनको बाकस पनि आगोको तापले पग्लन थालेको थियो, तर रहस्य अझै सकिएको थिएन। आगोको धुवाको बीचबाट एउटा आकृति बाहिर निस्कियो। त्यो हिरामाया थिइन्। उनको शरीर जलेको थिएन, तर उनको हातमा एउटा नयाँ चिठी थियो। उनले सृजनालाई हेरेर भनिन्, यो त केवल सुरुवात हो सृजना, तिम्रो बुवाले पठाएको यो अन्तिम उपहार पढ। सृजनाले त्यो चिठी खोलिन्। चिठीमा लेखिएको थियो, सृजना, तिमी मेरी छोरी होइनौ। सृजनाको संसार नै पल्टियो। यदि उनी आफ्ना बुवाको छोरी थिएनन् भने उनी को थिइन् र यो साँचोसँग उनको के सम्बन्ध थियो? हिरामायाले रहस्यमयी मुस्कान दिँदै भनिन्, तिमी त त्यही कान्छी बुहारीकी छोरी हौ जसलाई मैले 10 वर्ष अघि बचाएर तिम्रो तथाकथित बुवाको जिम्मा लगाएकी थिए। यो खुलासाले सृजनालाई यस्तो मोडमा पुर्यायो जहाँ उनले आफ्ना शत्रु र मित्रको पहिचान नै बिर्सिन्। कि अब सृजनाले आफ्नो वास्तविक आमाको बदला लिनेछिन् कि यो नयाँ सत्यले उनलाई झनै ठूलो सङ्कटमा पार्नेछ? कथा यहीँ एउटा अत्यन्तै रोमाञ्चक र अधुरो मोडमा रोकियो, जहाँ सिन्दूरको रङ्ग अब रगत र आँसुभन्दा पनि पहिचानको लडाईँमा बदलिएको थियो।
हिरामायाको मुखबाट निस्किएको त्यो अन्तिम सत्यले सृजनाको खुट्टा मुनिको जमिन नै भाँसिए झैँ भयो। आफूलाई जन्म दिने बाबु भनेर जसलाई वर्षौंदेखि पुज्दै आएकी थिइन्, उनी त केवल एक व्यापारी रहेछन् र जसलाई शत्रु ठानेर डराइरहेकी थिइन्, उनी त आफ्नै आमाको रक्षक पो रहेछन्। हिरामायाले अगाडि बढ्दै सृजनाको हात थामिन् र भनिन्, मैले तिम्रो आमालाई यो घरको कालबाट बचाउन सकिनँ, तर उनको सन्तानलाई बचाउनु मेरो धर्म थियो। आज तिमी आफ्नो रगतको बदला लिन यहाँ आएकी हौ, धनको लागि होइन। त्यही बेला भग्नावशेषको अर्को कुनाबाट सृजनाका श्रीमान बाहिर निस्किए। उनका बुबा रामलाल थाममुनि थिचिएका थिए, तर उनी भने सकुशल थिए। उनको आँखामा अब माया होइन, पागलपन सवार थियो। उनले एउटा जलिरहेको काठको टुक्रा उठाए र सृजनातिर तेर्स्याउँदै चिच्याए, छोरी होस् या बुहारी, यो घरको साँचो जसको हातमा छ त्यसले मेरो हुनुपर्छ। सृजना, त्यो जन्तरभित्रको साँचो आगोमा फालेर तिमीले ठूलो गल्ती गर्यौ। सृजनाले निडर भएर भनिन्, त्यो साँचो फलामको टुक्रा मात्र थियो, असली साँचो त मेरो स्मृतिमा छ, जुन तिमीले कहिल्यै छुन सक्ने छैनौ। गाउँका महिलाहरूले घेरा कसिलो बनाउँदै लगे। रामलालका केही विश्वासपात्र गुण्डाहरू पनि हतियारसहित त्यहाँ आइपुगे। स्थिति तनावपूर्ण बन्यो। एकातिर न्याय खोजिरहेका गाउँले महिलाहरू थिए भने अर्कोतिर लोभले अन्धो भएका अपराधीहरू। जेठानी कान्छीले सृजनाको कानमा सुस्तरी भनिन्, हामीले यहाँबाट निस्कनुपर्छ, यी गुण्डाहरूले कसैलाई छोड्ने छैनन्। तर सृजना भाग्ने पक्षमा थिएनन्। उनले मन्दिरको त्यो ठूलो घन्टी फेरि एकपटक जोडले बजाइन्। घन्टीको आवाजसँगै जंगलको अर्को छेउबाट राँको बालेर सयौं गाउँलेहरू दौडिँदै आएको देखियो। अब रामलालका गुण्डाहरू डराउन थाले। भिडको अगाडि उनीहरूको केही लाग्नेवाला थिएन। सृजनाका श्रीमानले स्थिति आफ्नो नियन्त्रण बाहिर गएको बुझेपछि त्यो आधा पग्लिएको सुनको बाकस बोकेर जंगलतिर भाग्ने प्रयास गरे। सृजनाले उनलाई रोक्न खोजिनन्, बरु हिरामायालाई हेरिन्। हिरामायाले मुस्कुराउँदै भनिन्, त्यो बाकसमा सुन छैन सृजना, त्यसमा त केवल यो घरको पापको फेहरिस्त र रामलालले मारेका मान्छेहरूको प्रमाण छ। उसले आफै आफ्नो विनाश बोकेर जाँदैछ। नभन्दै जंगलको बीचमा पुगेपछि एउटा ठूलो धमाका भयो। रामलालले त्यो बाकसमा सुरक्षाका लागि बारुद जडान गरेका थिए, जुन आगोको तापले तात्तिएर पड्कियो। सृजनाका श्रीमान त्यहीँ ढले। यो दृश्य देखेर रामलाल, जो थाममुनि छटपटाइरहेका थिए, उनले अन्तिम पटक एउटा लामो सुस्खेरा हाले र सधैँका लागि आँखा चिम्लिए। पापको एउटा अध्याय त समाप्त भयो, तर सृजनाको मनमा अझै एउटा ठूलो प्रश्न बाँकी थियो। यदि उनी त्यो कान्छी बुहारीकी छोरी हुन् भने उनकी वास्तविक आमालाई कहाँ गाडिएको थियो? हिरामायाले सृजनालाई घरको पछाडि रहेको त्यो पुरानो तुलसीको मठतिर लैगइन्। त्यहाँको माटो अलिकति खनेपछि एउटा पुरानो बाकस फेला पर्यो। त्यसभित्र एउटा सुन्दर साडी र केही गहनाहरू थिए, जुन सृजनाकी आमाको अन्तिम चिनो थियो। साथै त्यहाँ एउटा अर्को चिठी पनि थियो, जुन सृजनाको वास्तविक बाबुले लेखेका थिए। चिठी पढ्दा सृजनाका आँसु थामिएनन्। उनका बाबु त सहरका कुनै ठूला वकिल रहेछन्, जसले रामलालको विरुद्ध मुद्दा लडिरहेका थिए र त्यही क्रममा उनको हत्या गरिएको थियो। बिस्तारै बिहानको उज्यालो हुँदै थियो। रातभरिको डर र त्रासमा रुमलिएको त्यो गाउँले आज नयाँ घाम देख्दै थियो। सृजनाले आफ्ना गहनाहरू फुकालेर त्यही तुलसीको मठमा चढाइन्। उनले बुझिन् कि सिन्दूरको रङ्ग केवल कसैको नाममा सजिनु मात्र होइन, बरु आफ्नो अस्तित्व र पहिचानका लागि लड्नु पनि हो। जेठानी कान्छीले सृजनालाई अङ्गालो मारिन्।
दुवैका आँखामा एउटा नयाँ आशाको किरण थियो। तर जब सबै कुरा शान्त भयो जस्तो लागेको थियो, गाउँको मुखिया एउटा नयाँ कागज लिएर त्यहाँ आइपुगे। उनले भने, यो घर र जमिन अब सरकारी कब्जामा जानेछ, किनकि रामलालले यसलाई पहिल्यै धितो राखिसकेका रहेछन्। सृजना, तिमीसँग अब बस्ने ठाउँ पनि छैन। सृजनाले मुस्कुराउँदै मुखियाको हातबाट त्यो कागज खोसिन् र च्यात्या दिइन्। उनले भनिन्, यो जमिन अब कुनै एक व्यक्तिको हुने छैन। यहाँ ती सबै महिलाहरूको आश्रयस्थल बन्नेछ जसलाई यो समाजले घरबाट निकालेको छ। मुखिया अवाक भए। गाउँका महिलाहरूले सृजनाको जय जयकार गरे। तर ठिक त्यही बेला परबाट एउटा कालो गाडी धुलो उडाउँदै मन्दिरतिर आइरहेको देखियो। गाडीबाट एकजना अपरिचित व्यक्ति ओर्लिए, जसको अनुहार सृजनासँग मिल्दोजुल्दो थियो। ती व्यक्तिले सृजनालाई हेर्दै सोधे, के तिमी नै लक्ष्मीकी छोरी हौ? सृजनाको मन फेरि ढुकढुक गर्न थाल्यो। के यो कुनै नयाँ नाता थियो कि फेरि अर्को षड्यन्त्रको सुरुवात? कथा फेरि एउटा यस्तो रहस्यमयी मोडमा पुगेर रोकियो, जहाँ सृजनाले एउटा नयाँ संसारको ढोका खोल्दै थिइन्। तर त्यो गाडीमा आउने व्यक्ति को थिए र उनले सृजनाको जीवनमा के परिवर्तन ल्याउनेछन् भन्ने कुरा अझै रहस्यकै गर्भमा थियो। बिहानीको त्यो चिसो हावाले एउटा नयाँ कथाको संकेत गरिरहेको थियो, जुन अघिल्ला भागहरूभन्दा झनै जटिल र रोमाञ्चक हुने निश्चित थियो।
कालो गाडीबाट ओर्लिएका ती अधवैसे पुरुषको शान्त तर प्रभावशाली व्यक्तित्वले त्यहाँ उपस्थित सबैलाई मौन बनाइदियो। उनको आँखामा एउटा पुरानो चिन्जानको झलक थियो। सृजनाले ती अपरिचित व्यक्तिलाई हेरिरहिन्, जसले उनलाई लक्ष्मीको छोरी भनेर सम्बोधन गरेका थिए। ती व्यक्तिले आफ्नो कोटको खल्तीबाट एउटा पुरानो तस्बिर निकाले र सृजनाको हातमा राखिदिए। तस्बिरमा सृजनाकी आमा लक्ष्मी र ती व्यक्ति सँगै कलेजको पोसाकमा हाँसिरहेका थिए। उनले भने, म तिम्रो आमाको दाजु अर्थात् तिम्रो मामा हुँ सृजना। वर्षौंदेखि मैले तिमी र तिम्रो आमालाई खोजिरहेको थिएँ, तर रामलालले मलाई तिमीहरू दुवै मरेको झुटो खबर दिएका थिए। यो नयाँ नाताले सृजनाको मनमा एउटा सानो आश जगायो, तर उनको अनुभवले उनलाई सजिलै कसैमाथि विश्वास गर्न दिइरहेको थिएन। उनले आफ्ना मामालाई सोधिन्, यदि तपाईँ मेरो मामा हुनुहुन्थ्यो भने 10 वर्षसम्म म यो नरकमा रहँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? मामाका आँखा रसाए। उनले स्पष्ट पारे कि रामलालले उनको विरुद्धमा झुटा मुद्दाहरू लगाएर उनलाई देश बाहिर जान बाध्य पारेका थिए। आज मात्र उनले सत्य थाहा पाएर यहाँ आएका हुन्। तर यो भावुक मिलनको बीचमा जेठानी कान्छीले एउटा कुरामा शङ्का गरिन्। उनले मामाको हातमा रहेको एउटा औँठी देखिन्, जसमा त्यही चिन्ह थियो जुन रामलालको त्यो रहस्यमयी बाकसमा कोरिएको थियो। जेठानीले सृजनालाई इसाराले सतर्क गराइन् कि यो व्यक्ति साँच्चै मामा नै हुन् कि रामलालको बाँकी रहेको साम्राज्य सम्हाल्न आएका अर्का खेलाडी। सृजनाले आफ्नो मनको शङ्का लुकाउँदै मामालाई घरको भग्नावशेषतिर लगिन्। मामाले त्यहाँको दृश्य देखेर लामो सुस्केर हाले, तर उनको ध्यान कतै न कतै त्यही जमिन मुनि लुकेको खजानातिरै थियो भन्ने कुरा सृजनाले महसुस गरिरहेकी थिइन्। उनले मामालाई जाँच्नका लागि भनिन्, मामा, आमाको अन्तिम चिनो त्यो तुलसीको मठमा छ, तर त्यसलाई खोल्न एउटा विशेष मन्त्र चाहिन्छ जुन आमाले मलाई मात्र भन्नुभएको थियो। मामाको अनुहारमा एक्कासी एउटा लोभी चमक देखियो, जुन उनले लुकाउन खोजे पनि सफल भएनन्। उनले हतारिँदै सोधे, के मन्त्र हो त्यो? मलाई भन् सृजना, हामी यो सबै सम्पत्ति लिएर सहर जानेछौँ। सृजनाले बुझिन् कि रगतको नाता भनिए पनि यहाँ सबै कुरा लोभमै अडिएको रहेछ। उनले एउटा काल्पनिक मन्त्र भनिन् र मामालाई मठ खन्न लगाइन्। जब मामाले माटो खन्दै थिए, त्यहाँबाट सुन होइन बरु एउटा पुरानो प्रहरीको फाइल निस्कियो। त्यो फाइलमा मामाकै हस्ताक्षर थियो, जसमा उनले आफ्नै बहिनी लक्ष्मीलाई रामलालको हातमा सुम्पिएको प्रमाण थियो। सृजनाको मुटु फेरि एकपटक फुट्यो। आफ्नै मामाले सम्पत्तिको लोभमा बहिनीलाई बेचेका रहेछन्। मामाले फाइल देख्ने बित्तिकै आफ्नो असली रूप देखाए। उनले गाडीबाट आफ्ना सशस्त्र गार्डहरूलाई बाहिर बोलाए। उनले चिसो स्वरमा भने, हो, लक्ष्मीले मेरो बाटो छेकेकी थिइन्, त्यसैले मैले उसलाई यहाँ पठाएको थिएँ। र अब तिमी पनि त्यही बाटो जानेछौ यदि तिमीले मलाई त्यो असली खजानाको ठाउँ बताएनौ भने। गाउँका महिलाहरू फेरि एकपटक सृजनाको सुरक्षाका लागि अगाडि बढे, तर यसपालि विरोधीहरू शक्तिशाली थिए। ठिक त्यही बेला हिरामाया आगोले पोलेको आफ्नो शरीर सम्हाल्दै भग्नावशेषको एउटा कुनाबाट बाहिर निस्किन्। उनको हातमा एउटा पुरानो भरुवा बन्दुक थियो। उनले मामातिर निशाना ताक्दै भनिन्, यो घरको रहस्य खरानी भइसक्यो, तर तिम्रो पाप अझै बाँकी छ। हिरामायाले गोली चलाइन्, तर त्यो गोली मामालाई लाग्नुको साटो उनको गाडीको टायरमा लाग्यो। गाउँमा फेरि एकपटक युद्धको वातावरण बन्यो।
सृजनाले यो मौकाको फाइदा उठाएर जेठानी र अरू महिलाहरूलाई जंगलतिर भाग्न भनिन्। तर सृजना आफै भागिनन्। उनलाई थाहा थियो कि यो खेलको अन्त्य उनकै हातबाट हुनुपर्छ। उनले मामालाई त्यो पुरानो इनारतिर लगिन् जहाँ रामलालले मान्छेहरूलाई मार्ने गर्थे। उनले मामालाई भनिन् कि सबै सुन त्यही इनारको भित्तामा लुकाइएको छ। लोभले अन्ध भएका मामा इनारभित्र चिहाउन थाले। सृजनाले आफ्नो पुरै शक्ति लगाएर उनलाई धक्का दिइन्। मामा चिच्याउँदै इनारको गहिराईमा हराए। जब गार्डहरू त्यहाँ आइपुगे, उनीहरूले आफ्नो मालिकलाई कतै देखेनन्। सृजना त्यहीँ उभिएकी थिइन्, निडर र शान्त। उनले गार्डहरूलाई भनिन्, तिम्रो मालिक आफ्नो लोभसँग बिलाए, अब तिम्रो पालो हो कि भाग्ने। गार्डहरू गाउँलेहरूको बढ्दो भिड र सृजनाको आँट देखेर डराए र गाडी छोडेर भागे। बिस्तारै गाउँमा शान्ति छाउन थाल्यो, तर यो शान्ति एउटा ठूलो तुफान अघिको सन्नाटा जस्तो थियो। सृजनाले हिरामायालाई भेटिन्, जो अन्तिम सास फेर्दै थिइन्। हिरामायाले सृजनाको हात आफ्नो हातमा लिइन् र अन्तिम शब्द भनिन्, सृजना, तिम्रो आमा लक्ष्मी अझै जीवित छिन्। यो वाक्य पूरा हुने बित्तिकै हिरामायाको प्राण पखेरु उड्यो। सृजना स्तब्ध भइन्। यदि आमा जीवित छिन् भने उनी कहाँ छिन्? के यो घरको अन्धकारले उनलाई अझै कतै कैद गरेर राखेको छ? कथाको यो भाग यस्तो मोडमा रोकियो जहाँ सृजनाले आफ्ना सबै शत्रुहरूलाई परास्त गरेकी थिइन्, तर उनको खोज अझै सकिएको थिएन। आमा जीवित भएको खबरले उनलाई एउटा नयाँ मिसन दिएको थियो। तर यो विशाल संसारमा जहाँ आफ्नै मामा र बुबा भनिएकाहरू पनि धोकेबाज निस्किएका थिए, त्यहाँ सृजनाले कसरी आफ्नी आमालाई फेला पार्लिन् र यो गाउँको कुन चाहिँ कुनामा लक्ष्मीलाई लुकाइएको थियो? अर्को र अन्तिम भागमा मात्र यो महारहस्यको पर्दाफास हुनेवाला थियो।
हिरामायाको अन्तिम शब्दले सृजनाको मस्तिष्कमा एउटा ठुकुलो आँधी ल्याइदियो। आमा जीवित छिन् भन्ने कुराले उनलाई जति खुसी दियो, त्योभन्दा बढी चिन्ता र डर पैदा गरायो। हिरामायाको निष्प्राण शरीरलाई सम्मानपूर्वक ढोगेर सृजना जुरुक्क उठिन्। अब उनीसँग रुने समय थिएन। उनले जेठानी कान्छीलाई हेरिन्, जो अझै पनि आश्चर्यमा थिइन्। सृजनाले दृढ स्वरमा भनिन्, आमा जीवित हुनुहुन्छ भने उहाँ यो गाउँको सिमानाभन्दा टाढा हुनुहुन्न। रामलालले कसैलाई जिउँदै राख्थ्यो भने त्यो केवल आफ्नो स्वार्थका लागि मात्र हुन्थ्यो। सृजनाले आफ्नो दिमागलाई ती सबै दिनहरूमा केन्द्रित गरिन् जतिबेला उनी यो घरमा नयाँ बुहारी बनेर आएकी थिइन्। उनलाई याद आयो, हरेक पूर्णिमाको रात सासू हिरामाया गाउँको पुच्छारमा रहेको त्यो परित्यक्त मसानघाट नजिकैको सानो कुटीमा जाने गर्थिन्। त्यहाँ कसैलाई जान अनुमति थिएन। गाउँलेहरूले त्यसलाई पाप मोचन गर्ने ठाउँ भन्थे। तर सृजनालाई अब लाग्यो कि त्यो त लक्ष्मीलाई लुकाउने जेल पो थियो कि। सृजना र जेठानी कान्छी हातमा राँको लिएर त्यसतर्फ दौडिए। मसानघाटको छेउमा रहेको त्यो कुटी बाहिरबाट हेर्दा निकै पुरानो र भग्नावशेष जस्तै देखिन्थ्यो। ढोकामा एउटा ठूलो र खिया लागेको ताल्चा झुन्डिएको थियो। सृजनाले मामाको गाडीबाट फेला पारेको एउटा फलामे रड प्रयोग गरेर ताल्चा फुटाइन्। भित्र पस्दा त्यहाँ ओसिलो र पुरानो कपडाको गन्ध आइरहेको थियो। कोठाको बीचमा एउटा सानो दियो बलिरहेको थियो। त्यहाँ एउटी महिला भित्तातिर फर्केर बसेकी थिइन्, जसको कपाल भुइँसम्म लत्रिएको थियो र उनी निकै दुब्ली देखिन्थिन्। सृजनाको घाँटी अवरुद्ध भयो। उनले मधुरो स्वरमा भनिन्, आमा। त्यो शब्द सुन्ने बित्तिकै ती महिला बिस्तारै पछाडि फर्किन्। उनको अनुहारमा उज्यालो कम भए पनि सृजनाको अनुहारसँग मिल्दोजुल्दो आकृति प्रष्ट देखिन्थ्यो। ती लक्ष्मी नै थिइन्। 10 वर्षको कैद र अन्धकारले उनको आँखाको चमक खोसेको थियो, तर आफ्नो सन्तानलाई देख्ने बित्तिकै उनको ओठमा एउटा मधुर मुस्कान छायो। लक्ष्मीले काँप्दै सृजनाको गाला सुमसुम्याइन्, मेरो मुटुको टुक्रा, तिमी मलाई लिन आयौ? दुवै आमा छोरी रोइरहेका थिए, तर यो रोदनमा वर्षौंको पीडा र आजको मुक्ति दुवै थियो। लक्ष्मीले बताइन् कि रामलालले उनलाई यहाँ यसकारण जिउँदै राखेका थिए किनकि लक्ष्मीको नाममा सहरमा एउटा यस्तो सम्पत्ति थियो जसको भोग चलन गर्न लक्ष्मीको औँठाछाप अनिवार्य थियो। तर लक्ष्मीले कहिले हार मानिनन्। उनले भनिन्, हिरामायाले मलाई यहाँ खाना ल्याउँथिन् र बाहिरी दुनियाँको खबर सुनाउँथिन्। उनले नै तिमीलाई यो घरमा बुहारी बनाएर ल्याउन रामलाललाई बाध्य पारिन् ताकि तिमीले यो सत्य पत्ता लगाउन सकौ। सृजनाले अब बुझिन् कि सासू हिरामायाको कठोरता त केवल एउटा नाटक थियो जसको पछाडि एउटी आमाले अर्की आमालाई न्याय दिलाउने ठूलो त्याग लुकेको थियो। बिहानको सूर्यको पहिलो किरणले कुटीलाई छुन थाल्यो। सृजनाले लक्ष्मीलाई डोर्याउँदै बाहिर ल्याइन्। गाउँका महिलाहरू जो रातभरि जागेका थिए, उनीहरूले लक्ष्मीलाई देख्ने बित्तिकै सम्मानमा टाउको निहुराए। आज यो गाउँबाट पापको जरा मात्र उखालिएको थिएन, बरु एउटा नयाँ युगको सुरुवात भएको थियो। सृजनाका मामा र रामलालका बाँकी रहेका अवशेषहरू अब इतिहास बनिसकेका थिए। तर लक्ष्मीले एउटा अन्तिम कुरा भनिन् जसले सबैलाई अचम्ममा पार्यो। लक्ष्मीले सृजनाको हातमा एउटा पुरानो साँचो राखिदिन् जुन उनले आफ्नो चोलोभित्र लुकाएकी थिइन्। उनले भनिन्, सृजना, असली सुन र धन त्यो घरको जगमा होइन, बरु यो गाउँका हरेक घरको विश्वासमा छ। रामलालले लुकाएको त्यो सुनको बाकसमा त केवल पित्तलका टुक्राहरू थिए। असली धन त मैले पहिले नै गाउँको पाठशाला र अस्पताल बनाउनका लागि ट्रस्टको नाममा गरिदिएकी थिएँ। यो सुन्दा सबै स्तब्ध भए। लोभीहरूले जसको पछाडि ज्यान दिए त्यो त केवल एउटा भ्रम मात्र थियो। सृजनाले त्यो साँचो गाउँको मुखियालाई सुम्पिन् र भनिन् कि अब यो गाउँमा कसैले पनि दाइजो वा ऋणको बदलामा बुहारी बन्नु पर्दैन। जेठानी कान्छीले पनि अब नयाँ जीवन सुरु गर्ने निर्णय गरिन्। उनीहरूले मिलेर रामलालको त्यो जलेको घरको ठाउँमा एउटा ठूलो महिला आश्रम र सिप विकास केन्द्र खोल्ने योजना बनाए। सिन्दूरको त्यो रङ जसलाई वर्षौंदेखि दुःख र कैदको प्रतीक बनाइएको थियो, आज त्यो स्वाभिमान र स्वतन्त्रताको रङमा बदलिएको थियो। जब सृजना र लक्ष्मी गाउँ छोडेर नयाँ गन्तव्यतर्फ लाग्न थाले, सृजनाले अन्तिम पटक पछाडि फर्केर हेरिन्। त्यो जलेको घरको भग्नावशेषबाट धुवाँ अझै निस्किरहेको थियो, तर त्यहाँ अब डर थिएन। उनले आफ्नो निधारको सिन्दूरलाई पुछिन् र मुस्कुराउँदै आमाको हात समाइन्। सिन्दूरको नयाँ रङ अब कुनै पुरुषको नाममा होइन, बरु आफ्नै पहिचानमा सजिएको थियो। तर गाउँको सिमाना काट्दै गर्दा सृजनाको मोबाइलमा एउटा अन्जान नम्बरबाट मेसेज आयो। मेसेजमा लेखिएको थियो, खेल अझै सकिएको छैन सृजना, तिम्रो बुवाको हत्यारा अझै स्वतन्त्र छ। सृजना रोकिन्। उनले आमालाई हेरिन् जो शान्त थिइन्। के यो केवल कसैको धम्की थियो कि नयाँ षड्यन्त्रको बिउ? लक्ष्मीको अनुहारमा एउटा रहस्यमयी मुस्कान अझै बाँकी थियो। के लक्ष्मीले अझै केही कुरा लुकाएकी थिइन्? कथा एउटा सुखद तर इन्कम्प्लिट मोडमा आएर रोकियो, जसले एउटा नयाँ र झनै ठूलो रहस्यको संकेत गरिरहेको थियो।